अनि यो हाम्रो मोबाइलहरूले चाहिँ हामीलाई पुरा सुनिरहेको हुन्छ कि नै?
हुन्छ।
फेसबुकमा कोही नयाँ मान्छे भेट्यो भने ल आइसक्छ पिपल you may नोमा।
त्यो सुन्छ।
केही सामानको कुरा गरेछौँ भने अब आइसक्छ।
त्यो हुन्छ, त्यो कमन हो। जुन फोन तपाईँले चलाइराख्नु भएको छ नि, त्यो फोन नेपालमा बनेको होइन, बाहिर एउटा कुनै देशमा बनेको। अनि तपाईँले त्यो फोनभित्र अब जुन एपहरू चलाउनुहुन्छ रेगुलर बेसिसमा, त्यो कुनै पनि एप नेपालमा बनेको होइन अथवा नेपालीले बनाएको होइन, अभियसली सबै बाहिरी कम्पनीहरूले बनाएको हो नि त। अनि तपाईँ कसरी एक्सपेक्ट गर्नुहुन्छ कि तपाईँको सबै डेटा चाहिँ नेपालमा छ भनेर? अब तपाईँहरूले सोच्ने के हो, मैले पासवर्ड राखेको छु, मैले फेस लक राखेको छु, मेरो कसले नै के लान्छ, सबै मेरो फोनमा छ भनेर सोच्नुहुन्छ। तर हाम्रो सबै डेटा पहिल्यै बाहिर गइसकेको छ कि हामी जस्ट के भन्छ इलुजनमा मात्र हो कि मेरो डेटा चाहिँ मेरो फोनमा छ भनेर। सो हाम्रो डेटा पहिल्यै नै बाहिर गइसकेको छ, हामी चाहिँ त्यो भ्रममा मात्र हो कि हाम्रो फोनमा चाहिँ सबै छ भनेर। त्यही भएर मैले सबलाई सजेस्ट गर्छु, जस्तै म्याक्सिमम् मान्छेले आफ्नो प्राइभेट फोटो भिडियो फोनमै राख्दो रहेछ क्या, फोनमा कहिले पनि नराख्नु। किन भन्दाखेरि फेसबुक, इन्स्टाग्राम सबै प्लेटफर्म इन्स्टल हुन्छ, उनीहरूले तपाईँको होल ग्यालरी एक्सेस लिइराखेको हुन्छ नि त। तपाईँले याद गर्नुहुन्छ भने allow full access to the gallery अथवा फोटोज भनेर सिधै उसले पर्मिसन माग्छ। त्यो भनेको तपाईँ ग्यालेरीमा अथवा फोटोजमा जे जे छ सबै कुरा चाहिँ म लिन्छु है भनेर उसले माग्यो। अनि अब जस्तै एलाउ फुल एक्सेस नगरेसम्म त्यो फोटोहरू पनि अब सिलेक्ट गर्न पनि मिल्दैन, त्यो हामी बाध्य छौँ कि हामीले दिनैपर्छ कि। So at the end of the day हामी सबै हाम्रो डेटा बाहिर गइसकेको छ, जस्ट हामी चाहिँ अहिले प्रिटेन्ड गरिरहेको मात्र हो कि यो चाहिँ जस्तै मसँग मेरो फोनमा छ भनेर कि।
भनेपछि त हामी त पुरा पपेट टाइपको पो भयो त। होइन त?
मान्छेलाई चाहिँ यो कुराहरू चाहिँ जस्तै रियलाइज हुँदैन, मान्छेले यो कुरा बुझ्न पनि सक्दैन। जसले बुझाएको छ उसले फोन चलाउने तरिकैबाट थाहा पाइहाल्छ कि।